नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, सबैमा नमस्कार।
नेपाल इन्डिया र चीनको त्रिदेशीय भूमि, त्रिदेशीय बिन्दु भनेर भनिन्छ जसलाई, त्यहाँनिर जुनसुकै कार्य अगाडि बढाउनको निमित्त तीनवटै राष्ट्रको सहमति चाहिन्छ। तर अहिले नेपाललाई व्यवस्था गरेर इन्डिया र चीनले व्यापारिक सम्झौता गरेको छ। यो जुन प्रकारको अहिले यो परिस्थिति आयो, चीन र इन्डियाले नेपाललाई व्यवस्था गरेर जसरी अगाडि बढाउन खोज्यो, इन्डिया र चीनको त्यहाँभित्रको भित्री स्वार्थ र कारण के देखिन्छ?
अब यसमा के देखियो भन्नुहुन्छ भने विश्व राजनीतिले प्रभावित बनाएको अहिलेको वर्तमान अवस्था हो चीन र इन्डियाको जोइन्ट भेन्चर। यो के भयो त भन्दा जब नेटो र वार्सा बीचको लडाइँमा वार्सा चाहिँ टुटेर जुन पोजिसनमा आएको थियो र अहिले गएर तपाईँको 1996मा अहिले गएर जुन चाहिँ युक्रेन र रसियाको जुन लडाइँको बिचमा चाहिँ तपाईँको युक्रेनलाई उकास्ने पश्चिमा शक्तिको जुन चाहिँ मलाई तपाईँको आफ्नो ताज जोगाउन जुन खेल्छ र जति हतियारहरू दिएर युक्रेनको चाहिँ मतलब के त भन्दाखेरि अर्थ इलिमेन्टहरू तान्नको लागि जुन एक्सर्साइज गरिएको छ हो, त्यो एक्सर्साइज अन्तर्गत के भयो त भन्दाखेरि अब युक्रेनबाट भाग्नुपर्ने परिस्थिति पुतिनलाई चाहिँ मतलब के त भन्दाखेरि धेरै चाहिँ आर्थिक चाहिँ मतलब तपाईँको पाबन्दी लगाएर पनि पुतिन चाहिँ टिक्ने अवस्था र युक्रेन खाने अवस्था भएको हुँदा र अमेरिकाले युक्रेनबाट हात झिक्नुपर्ने परिस्थिति पैदा भएको हुँदा आफ्नो दूत पठाएर ट्रम्पले आलास्कामा जुन चाहिँ मतलब मिटिङ गरे पुतिन र चाहिँ मतलब ट्रम्पको मिटिङमा के भयो त भन्दा पुटिनले टिक्नै दिएन उनलाई, यति ठुलो के अरे पुटिनले चाहिँ ट्रम्पलाई टिक्नै दिएन। यति हाई लेभलको चाहिँ मतलब वार्ता भयो जो आज विश्व ग्लोबल राजनीतिमा तपाईँको के त भन्दा क्रिमियादेखि लिएर जेपोर्जिया, डोनास लगायतको जुन चाहिँ जितेको भूभाग छ, रसियाले अहिले चाहिँ जितेको भूभाग छ, त्यसलाई चाहिँ छोड्ने शर्तमा यिनीहरूले गोप्य वार्ता गरे। त्यो पनि रुसी के अरे युक्रेनको राष्ट्रपति नराखी। यो सन्धि नहुँदै तपाईँको युरोपियन युनियनले चाहिँ के गर्यो भने जेलेन्स्कीलाई उकासेर हतियार हामी दिन्छौँ, तँलाई सहयोग गर्छौँ, तैँले चाहिँ मलाई तेरो उपस्थिति बेगरको वार्तालाई स्वीकारिँदैन भनेर विरोध जनाए। विरोध जनाइसकेपछि के हो त भन्दा अमेरिका बाध्य भएर त्यस पछाडि चाहिँ ट्रम्प अमेरिका फर्किएर तपाईँको वासिङटन डिसीमा जाने मलाई व्हाइट हाउसमा निम्तो गरे चाहिँ तपाईँको जेलेन्स्कीलाई पनि र तपाईँको नेटो प्रमुखहरूलाई पनि।
जेलेन्स्कीलाई।
त्यहाँ वार्ता भयो। वार्ता हुँदाखेरि तपाईँको जेलेन्स्कीलाई चाहिँ तपाईँको कन्ट्रोल गर्न चाहिँ ट्रम्पले चाहिँ चाहे। र आज के देखियो भन्दा ग्लोबल पोजिसन परिस्थितिलाई अङ्कमाल दृष्टिगत गर्दा आज चाहिँ मतलब के त भने आरआइसी भने रसिया, इन्डिया र चाइना आरआइसी एक्टिभ भएर गएको, ब्रिक्सको नीतिलाई फलोअप गर्दै लगेको र आज चाहिँ मतलब संसारमा ठुलो शक्ति, एकल शक्ति चाहिँ मतलब भएको अहिलेको परिस्थितिमा अब चाहिँ मतलब एसिया प्रशान्त क्षेत्रमा विश्वको चाहिँ ताज आउने अवस्था पैदा भएको हुँदाखेरि के भयो भन्दा व्यापार सन्धि जुन इन्डियाले चाहिँ मतलब के त भन्दा रसियासँग टाई भएर लिएर गएर अमेरिकासँग टुटाउने हिसाब किताबको कुरा गर्यो र अमेरिकामा जुन उसले फार्मास्युटिकल जुन दबाईहरू दिँदै थियो र खाद्य पदार्थ केही दिँदै थियो, टेरिफ लगाउने इन्डियालाई भनेर अमेरिकाले घोषणा गरेपछि उसले त्यसलाई कटाइदियो र अमेरिका जाने पठाउँदै नपठाउने, त्यसको अल्टरनेटिभ रसियालाई पठाउने भनेर के भयो त भन्दाखेरि विश्व ग्लोबल पोजिसनमा अब अहिले गएर एकले अर्कालाई खाने हिसाब किताबको सन्धि भएको अनुभूति हुन्छ आलास्कामा। हो, यो सन्धिका आधारमा के भयो त भन्दाखेरि त्यसलाई फलोअप गरेर नेपालको प्रतिनिधि नराखिकन इन्डिया र चाइनाले चाहिँ मलाई कालापानी लिपुलेकको हकमा तपाईँको यिनीहरूले व्यापार गर्ने एउटा चाहिँ सन्धि गरे। यसको अर्थ के भयो त भन्दाखेरि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली जो गृहमन्त्री थिए 2052 सालमा, त्यो जतिखेर तपाईँको महाकाली सन्धि पास हुँदा पश्चिमबाट घाम उदाउँछ, 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर नेपाललाई फाइदा हुन्छ भनेर तपाईँको खड्गप्रसाद ओलीले भनेका थिए अहिलेका प्रधानमन्त्रीले। त्यसबेला चाहिँ कालापानी मिचियो है भन्ने हिसाब किताबमा बतासे केटो योगेश भट्टराई, जसलाई चाहिँ मलाई तपाईँको के त भन्दाखेरि अखिलको चाहिँ नेतृत्व लिएर चाहिँ उनी गएका थिए 52 सालमा र उनले चाहिँ झन्डा गाड्दै गाड्दै गएर तपाईँको के त भन्दाखेरि कालापानी चाहिँ इन्डियन फौजलाई खेद्ने भनेर जाँदा आउँदै इन्डियन फौजले जान दिएन र उनले जहाँ जहाँ गएर झन्डा गाडे त्यही हो सिमाना, यही हो सिमाना भनेर उसले रेखाङ्कन गरेको अवस्था हो। अब त्यो रेखाङ्कनलाई चाहिँ मलाई मध्यनजर गरेर अहिले कुटी यहाँ तपाईँको के त भन्दाखेरि लिम्पियाधुरा लगायतका चाहिँ मतलब क्षेत्रहरू इन्डियाले क्याप्चर गरेको परिस्थिति छ। अब खड्गप्रसाद ओलीको बतासे केटाले झन्डा गाडेको जहाँ जहाँ छ त्यहाँ सीमाङ्कन लगाएको छ। अब त्यहाँका नागरिकहरूलाई के त भन्दा नेपालले नागरिकता दिएको अवस्था छैन, त्यहाँका नागरिकलाई इन्डियाले चाहिँ मतलब तपाईँको रासन कार्ड दिएको अवस्था छ। अब यी सब कुरालाई मध्यनजर गरेर के गरे यिनीहरूले भन्दाखेरि ठ्याक्कै यही पोजिसनमा नेपालको अनुपस्थितिमै यिनीहरूले सन्धि गरे। अब कुरो आयो के भन्नुहुन्छ भने यी नैतिक पतन देश बेच्ने, नैतिक हराएको व्यक्तिलाई तपाईँको प्रधानमन्त्रीको जिम्मेवार कुर्सीमा बस्न सुहाउँछ? र यो कुरामा चाहिँ मलाई के त भने आम सञ्चार माध्यम र आम नेपाली नागरिकले किन विरोध गर्दै? किन भन्दाखेरि जबकि चाहिँ मलाई आफ्नै कार्यकालमा हिजो महाकाली सन्धि गर्ने अनि आफ्नै आफू चाहिँ प्रधानमन्त्री हुँदा चुचे नक्सा निकाल्ने, अनि त्यस पछाडि आफ्ना केटालाई पठाएर झन्डा गाड्न लाउने, अनि त्यहाँबाट महाकाली सन्धि गरेर त्यो ल्यान्ड चाहिँ मतलब इन्डियालाई सुम्पिने, अनि त्यस पछाडि अहिले आएर उनीहरूले सन्धि गरे भनेर विरोध गर्ने यस्तो, अनि अहिले सत्तामा आफू बस्ने सत्ताको भर्याङ बनाउने जग्गा बेचेर अर्थात् नेपाली ल्यान्ड बेचेर यस्ता नैतिक हरामलाई प्रधानमन्त्री भएर बस्न सुहाउँछ? त्यसैले आम नेपाली जनताले, आम सञ्चार माध्यमहरूले, आम बौद्धिक सर्कलहरूले के गर्न सक्नु पर्यो, गलत गर्न सक्नु पर्यो प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई। किन भन्दा देशको माटो चाहिँ मतलब विदेशीलाई यसरी तपाईँको बेच्न मिल्दैन, उनले खुदै बेचेका हुन्। महाकाली सन्धि गर्दा एक खरब 20 अरब आउँछ भने उनकै केटो पठाए, बतासे केटो र झन्डा गाड्न लगाए, अनि उनैले चाहिँ चुचे नक्सा निकाले, अनि उनैले चाहिँ मलाई के त भन्दाखेरि अब अहिले गएर इन्डियाको चाहिँ निम्तो खान गइरहेको छ, यिनलाई इन्डिया किन पठाउने? इन्डिया जाँदा यिनलाई सकत सकत किन? यिनले त जग्गा दिने, यी त चाहिँ देशका राष्ट्रद्रोही हुन् भन्ने कुरा प्रष्ट भयो। जबकि हिजो चाहिँ मलाई के त प्रचण्ड जाँदा प्रचण्डलाई मुर्रा भैँसी दिइयो, आज चाहिँ मलाई यिनलाई जाँदा कुकुर दिने चाहिँ ठिकत पारिया छ। अब कुकुर कुन कुन हैसियतका कुकुर हुन्, कुन कुकुर हुन्, अब त्यो बुझ्न सकिएन। अब त्यो उपहारको रूपमा अब यही देश हो। हेलिकप्टर चाहिँ मलाई किशन शाह भट्टराईले हेलिकप्टर चाहिँ मलाई के त भन्दा ऊ लिएर आएका थिए, उपहार लिएर आएका थिए, त्यस्तो पनि यो देश थियो एकताका। भनेपछि के भने चारवटा चाहिँ मलाई के त भन्दा जिल्ला उपहार लिएर आउने जङ्गबहादुर यही देशका मान्छे थिए। अब यस्ता उपहार चाहिँ मलाई लिनलाई अब कुकुर उपहार लिन जाँदैछन्, यसको मतलब यिनले त्यहाँ जानुको औचित्य के त? त्यहाँ गएर आफ्नो चाहिँ मलाई अडान, यिनसँग अडानै छैन, मार्गदर्शनै छैन। भनेपछि के त भन्दा यिनीलाई त्यो पदमा जिम्मेवारी बोध नहुने, गैर जिम्मेवारी, नैतिक च्युत भएका मान्छेलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर सुहाउँदैन।
यो कालापानी, लिपूलेक, लिम्पियाधुराको सन्दर्भमा नेपाली जनतालाई अलिकति तथ्यसहित जानकारी गराउँ। अहिले जसरी इन्डिया र चीनले त्यहाँ व्यापारिक सम्झौता गरेको छ नेपाललाई नसोधिकन अथवा नेपाललाई बाइपास गरेर, अब नेपालका राजनीतिक दलहरू प्रधानमन्त्री केपी शर्मा ओली नै यसभन्दा अगाडि नै हुनुहुन्थ्यो त्यति बेला, उहाँकै नेतृत्व पहलमा चाहिँ त्यो चुच्चे नक्सा भनेर भनिन्छ त्यसलाई पारित गरियो। अहिले चीन र इन्डियाले त्यहाँ व्यापारिक सम्झौता गर्दाखेरि खास त्यस्तो ठुलो स्वर पनि छैन, सामान्य हाम्रो जमिन हो भन्ने खालको मात्र कुरो आएको छ। खास गरी चीन र इन्डियाले जसरी हडपेर अगाडि बढेको छ त्यसको अर्थ चीन र इन्डियाले हेपेको हो अथवा यहाँ जुन प्रकारको यो चुच्चे नक्साको विषयमा बहसहरू हुन्छन् अगाडि नै यी शासकहरूले त्यो स्थान बेचिसके, के हो यथार्थ?
यो यिनीहरूले बेचिसकेका हुन्। यो तपाईँलाई एक्ज्याक्टली म के भन्छु भन्दा जसरी रसाले क्रिमियालाई सन् 1914 लिएको थियो, त्यसरी नै तपाईँ महाकाली सन्धि गर्दा खड्गप्रसाद ओली र बतासे योगेश भट्टराई लगायतको टोलीको मिलीभगतबाट र काङ्ग्रेसका त्यतिखेर तत्कालीन प्रधानमन्त्री अहिलेका चाहिँ मलाई के त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थिए, गृहमन्त्री खड्गप्रसाद ओली, यिनीहरूको मिलिमत्वबाट चाहिँ त्यो ल्यान्ड बेचेको अनुभूति हुन्छ। र यो के भन्दा रसियाको क्रिमिया जस्तो अथवा युक्रेनको क्रिमिया जस्तो भएर अहिले छुट्टै भिन्न भएको अवस्था हो। र यो त्यो त्यहाँ चाहिँ मलाई के त भन्दाखेरि मार्च पास गर्न भनेर चाहिँ खड्गप्रसाद ओलीले पठाए, नाटक गरे दुनियाँको अगाडि र मार्च पास गर्दै योगेश भट्टराई अखिलको चाहिँ अध्यक्ष थिए, अखिलका सभापति थिए। उनी झन् झन्डा गाड्न भनेर गए, झन्डा गाड्न उनलाई इन्डियाले दिएन, नदिएपछि उनले तल तल झन्डा गाडेर जहाँ जहाँ चाहिँ नेपालको ल्यान्डमा झन्डा गाडे त्यहाँदेखि उता सबै मिलिट्री बसेर त्यहाँबाट त कन्ट्रोल गरिदिएको अवस्था हो र त्यो ल्यान्ड चाहिँ मतलब उसले क्याप्चर गरेको अवस्था हो। त्यहाँका उताका नागरिक जुन छन् 52 सालदेखि यता त्यहाँको उताको नागरिकलाई तपाईँको के त भन्दा रासन कार्ड इन्डियाले दिएर तपाईँको इन्डियन बनाइसकेको अवस्था छ। र यसलाई मध्यनजर नगरिकन के गरे भन्दा चुचे नक्सा यहाँ निकाले। यिनीहरूले चाहिँ हिजो जग्गा बेचे अनि नेपाली जनताले राष्ट्रलाई चुचे नक्सा निकाले। अब अहिले गएर चाहिँ मलाई के त भन्दा उनीहरूले हिजो जुन महाकाली सन्धि गरेका थिए, उद्गम स्थल महाकालीको उद्गम स्थल कहाँ हो भन्ने कुरा थाहा हेक्का नराखिकन जुन किसिमले चाहिँ मलाई तपाईँको यिनीहरूले सन्धि गरे, त्यो सन्धिलाई चाहिँ मलाई के त भन्दा आधार लिएर र मार्च पास गर्दाको चाहिँ झन्डा गाडेको अवस्थालाई चाहिँ आधार लिएर इन्डियाले त्यो गरेको अहिलेको अवस्था र यो यिनीहरूले बेचेका हुन्। यो असलमा तपाईँलाई म भन्छु, अहिले विश्वको राजनीतिमा सन् 1914मा जसरी चाहिँ क्रिमियालाई चाहिँ रसियाले लियो, त्यसरी नै चाहिँ मतलब के त भने लिम्पियाधुरा लगायतको कुटी न्याङदी भन्ने ठाउँ भन्ने ल्यान्डहरू चाहिँ मलाई यिनीहरूले दिएको अवस्था हो। र यो चाहिँ मलाई के त भन्दाखेरि त्यसलाई समाधान गर्न त्यहाँका नागरिकलाई नागरिकता दिएर नेपाली बनाएर त्यहाँको ल्यान्डलाई चाहिँ कन्ट्रोल गरेर आफू सत्तामा हुँदा वार्ता गरेर समाधान गर्नुपर्ने कुरामा त्यो नगरिकन यिनीहरू चाहिँ मलाई के त भन्दा हँचुवाका भरमा तपाईँको के त भन्दाखेरि अहिले आइरहेको अवस्था र नेपाली ल्यान्ड बेचेर नैतिकता गिराएर अर्थात् जिम्मेवारी र जवाबदेही नभएको देश बेचेर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्ने खड्गप्रसाद ओलीलाई त्यो नैतिक साहस हुनु हुँदैन। नेपाली जनताले त्यो कुर्सीमा बस्न दिनु हुँदैन। त्यो जनताको कुर्सी हो, जनताको प्रतिनिधि बस्ने कुर्सी हो, राष्ट्र बेचेर बस्ने कुर्सी होइन।
भनेको नेपाली जनतालाई चाहिँ यो चुच्चे नक्साको सन्दर्भमा भ्रम छर्ने काम भइराखेको छ।
राष्ट्र चाहिँ यथार्थमा त्यो भ्रम छरेको चाहिँ भन्ने कुरा दृष्टाङ्ग बनायो अहिले इन्डियाले।
यदि साँच्चै नै यो राष्ट्रप्रति त्यो भूमिप्रति चाहिँ उनीहरू निष्ठावान छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सन्दर्भमा चीन र इन्डिया दुवैको भ्रमण गर्नु हुँदैन।
हुँदैन, त्यो बिल्कुलै हुँदैन। र यसलाई चाहिँ मलाई के त भन्दाखेरि तपाईँले मेरो ल्यान्डमा मलाई मेरो उपस्थिति बेगर सम्झौता गरेको हुँदा म तपाईँको ल्यान्ड अहिले चाहिँ तपाईँको निम्तालाई म स्वीकार्दिनँ भनेर यिनले भन्न सक्नुपर्छ। तर त्यो कुरामा यिनी चाहिँ मैले अहिले अडान लिएको अवस्था छैन। किन भन्दा यिनीहरूले हिजो बेचिसकेको अवस्था हो। यिनीहरू त त्यहाँ गएर तपाईँको नरेन्द्र दामोदरदास मोदीबाट पुच्छर डोलाउने मात्रै हुने हुन्, पुच्छर मात्रै डोलाउने हुन्। यिनीहरूले त्यहाँ जाने मलाई प्रस्तावहरू राख्न सक्दैन। प्रस्ताव राखेर पनि त्यो औचित्यविहीन हुने परिस्थिति यिनीहरूले सिर्जना गरेका छन्। त्यसैले राष्ट्र बेचिएको छ, राष्ट्र बेच्ने यिनै हुन् र राष्ट्र बेचेर सत्तामा बस्ने पनि यिनीहरू नै हुन् र कुर्सीमा बस्ने पनि खड्गप्रसाद ओली नै हुन्। यो कुरो चाहिँ दृष्टाङ्ग अहिले भएको अवस्था हो। किन भन्दाखेरि त्यो ल्यान्ड लिम्पियाधुरा लिपु लेकबाट जुन चाहिँ चाइना र इन्डियाको बिचमा व्यापार गर्ने सन्धि गरे नेपालको अनुपस्थिति बेगर, त्यहीँबाट के हुन्छ भन्दाखेरि हिजो यिनीहरूले महाकाली सन्धि गर्दा नेपाली ल्यान्ड बेचेका रहेछन् र अहिले नेपाली ल्यान्ड बेचेर चाहिँ यिनीहरूलाई इन्डियाले तपाईँको यिनीहरूका मालिकले कुर्सीमा चाहिँ आसन गर्न दिएको रहेछ। यस्ता नैतिक हरामलाई त्यो कुर्सीमा बस्न शोभा दिँदैन र नेपाली जनताले तुरन्त तपाईँको के त विरोध गर्नुपर्छ र यिनको इन्डिया भ्रमणलाई पनि तपाईँको के त पनि विरोध गर्नुपर्छ। र जति पनि चाहिँ सुरक्षा निकाय छ, सुरक्षा निकायले पनि राष्ट्रद्रोह गरेको हिसाब किताबमा एनालाइसिस गर्नुपर्छ र नेपालको सर्वोच्च अदालतले पनि यो विषयमा गम्भीर भएर हेर्नुपर्छ। जबकि नेपाली ल्यान्ड बिक्री भइरहेछ, जसले बिक्री गरिरहेछ त्यही मान्छे प्रधानमन्त्रीको कुर्सीमा कसरी बस्छ? यो कुरामा सर्वोच्च अदालतले पनि हेक्का राख्नुपर्ने अवस्था हुन्छ। किन भन्दाखेरि प्रतिनिधि तपाईँको नेतृत्वदायी संस्थाहरूले यस्तो अवस्थामा भूमिका नखेले मुलुक बाँच्न सक्ने अवस्था छैन। र यी हिजोदेखि चाहिँ मलाई दलाली गरेर विदेशीको कठपुतली भएर खाइआएका दलहरू हुन् र यिनीहरूले चाहिँ गरेको एक्सर्साइज एकपछि अर्को उदाङ्गिँदै गएको र अहिले चाहिँ राष्ट्रद्रोही भएको कुरा ठेगान भएको हुँदा यसमा गम्भीर रूपमा चाहिँ सबै अङ्ग निश्चित रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
अब यो सन्दर्भमा खास गरी नेपाली सेनाको, नेपालको रक्षा गर्नको निमित्त नै नेपाली सेनाको गठन भएको हो। नेपाली सेनाले एउटा वक्तव्य समेत दिएको छैन, त्यो हाम्रो भूमि भएको हुनाले त्यसमा हामी ध्यानाकर्षण गराउँछौँ भनेर एउटा वक्तव्य पनि दिएको छैन।
त्यसको अर्थ नेपाली सेना यो सन्दर्भमा जानकार नभएको हो अथवा ऊ पनि अप्ठ्यारो पर्छ भन्ने हिसाबले केही नबोलेको हो, के देख्नुहुन्छ यहाँले?
होइन, यस्तो के छ भन्दा नेपाली सेना नेपाली ल्यान्डको चाहिँ रक्षार्थ हो, यसमा विमति रहेन। सेनाको काम कर्तव्य र अधिकार त्यही हो। तपाईँको के त भन्दा तर अहिले परराष्ट्र नीति, परराष्ट्र मन्त्रीले के भन्छ, सरकारले के बोल्छ, हामीलाई के निर्देशन गर्छ भनेर मुखदर्शक भएर बसेको हुनसक्छ या त प्याक भएको हुनसक्छ, दुईटामा एउटा हो। तर हामीले त्यसरी प्याक भनि नहालौँ नेपाली सेनालाई। उसले चाहिँ मतलब सूक्ष्म दृष्टिकोणले हेरेको होला सरकारको चाहिँ मतलब गतिविधिलाई र यो विषयमा सरकारले निर्देशन किन दिँदैन भनेर चियाएको पनि हुनसक्छ र ऊ प्याक भएर चाहिँ बसेको पनि हुनसक्छ। यसलाई चाहिँ हामीले केही क्षण पर्खनै पर्छ। तर राष्ट्रद्रोह भयो भन्ने कुरामा निर्विवाद अब सत्य हो, घाम जस्तै छर्लङ्ग छ। अब राष्ट्रद्रोह भएको कुरामा एउटा शक्ति नेपाली सेनाले अलिकति के त भन्दाखेरि सरकारलाई घचघच्याउनु पर्ने, अर्थात् यस्ता राष्ट्र आतङ्क गर्ने, राष्ट्रद्रोह गर्ने व्यक्तिहरूलाई परास्त गर्न नेपाली सेनाले अगाडि बढ्न सक्नुपर्ने। अब त्यो सूक्ष्म दृष्टिकोणले हेर्दै होला। हुन त अब चाहिँ जहिले पनि सूक्ष्म सूक्ष्म भनिआएको, वक्तव्यमा भनिआएको कुरा हो। अहिलेसम्म सूक्ष्म केही नदेखिएको हुँदाखेरि नेपाली सेना कतै प्याक सत्ता छैन भन्ने आम नेपाली जनतामा त्यस्तो भ्रम परिरहेको अवस्थामा अब यिनीहरूले तपाईँको काली नदीको उद्गमस्थल ठेगा नलाई सन्धि गरे, त्यस पछाडि अहिले भएर चाहिँ इन्डिया र तपाईँको चाइना बिचको जुन चाहिँ नेपालको प्रतिनिधित्व नराखिकन जुन हस्ताक्षर गरे, व्यापारी हस्ताक्षर गरे, यो चाहिँ के त भन्दा नेपाल राष्ट्रको अहितमा छ भन्ने कुरामा नेपाली सेना सजग हुनुपर्छ भन्ने कुरामा चाहिँ विमति छैन। अब उसले कस्तो दृष्टि राख्छ त अहिले चाहिँ मतलब आलै भएको हुँदाखेरि केही क्षण पर्खनै पर्छ।
इन्डियाको नेपालको सन्दर्भमा भूमिका हेर्ने हो भने खास गरी नेपालको सरकारलाई, राजनीतिक दलहरूलाई अप्ठ्यारोमा पारेर विगतमा हेर्ने हो भने नदी नालाहरूमा चाहिने हस्तक्षेप गरेको, सम्झौता गरेको, प्राकृतिक स्रोतहरूमा हस्तक्षेप गर्दै आएको छ इन्डियाले। यति बेला नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई इन्डिया भ्रमणको निम्तो दियो र यही बीचमा यो व्यापारिक सम्झौता भयो। यसको पछाडिको केही कारणहरू छ?
होइन, यसमा के त भन्दा अहिले ग्लोबल राजनीतिमा यस्तै देखिन्छ के त भन्दा हिजो राष्ट्रपति पुटिन र चाहिँ मतलब तपाईँको के त भन्दा ट्रम्प बिचको अलास्कामा भएको वार्ता, गोप्य वार्ता बाहिर फ्ल्यासमा नआए पनि दुईजना बिच भएको वार्ता पछिका घटनाहरूलाई हेर्दा के देखिन्छ भन्दा रसियाले जितेको भूभागलाई रसियाले उपभोग गर्नेमा सहमत भएको देखिन्छ। त्यसको अर्थ के त भन्दा ग्लोबल राजनीतिमा अब अमेरिकाले होन्डुरसलाई तपाईँको के त भने होन्डुरसमा सेना पठाएर एट्याक गर्ने हिसाब किताबको अहिले अवस्था सिर्जना गरेको स्थिति छ। हिजो टेरिफ लगाएर चाहिँ मलाई के त भन्दाखेरि जुन जुन नीति लिएको थियो तर टेरिफबाट पनि चाहिँ नडराएपछि अब होन्डुरसलाई आक्रमणै गर्ने हिसाब किताबमा 40,000 फौजहरू, अमेरिकन फौजहरू पठाएको स्थिति छ। त्यस्तै रसियालाई चाहिँ मलाई के त भन्दाखेरि युक्रेनी ल्यान्डहरू केही दिएर सन्धि गराउने र शान्ति चाहिँ को नोबल पुरस्कार लिने क्रममा ट्रम्प अगाडि बढेको अहिलेको अवस्था देखिन्छ। त्यसलाई युरोपियन युनियनले तिमीले चाहिँ शान्ति एकतर्फी शान्ति गर्दाखेरि शान्तिको चाहिँ मलाई के त भने सूचक हुन सक्दैनौ भनेर विरोध जताएको अवस्था हो वर्तमान। त्यस्तै तपाईँको के त भन्दा इन्डिया र चाइना बिचको जुन चाहिँ मतलब टिटी भयो कुटियाङदीमा काली नदीको आसपासको उसबाट चाहिँ मलाई के त व्यापार गर्ने, यसले के देखाउँछ भन्दा यिनीहरूको कतै गोप्य सन्धि त भएन। ताइवानलाई चाहिँ मतलब चाइनाले तपाईँको चाइनाले एट्याक गर्दा नबोल्ने इन्डिया र यो चाहिँ मतलब विषयमा चाहिँ चाइना र इन्डिया भएर चाहिँ मतलब यसलाई चाहिँ क्लियर गर्ने भन्ने हिसाब किताबमा कतै सन्धि त भएन भन्ने हामीले आशंका लिन पनि सक्ने अवस्था सिर्जना हुन्छ। त्यस्तै तपाईँको के त भन्दा राष्ट्रमन्त्री पनि बोल्न सक्दैन र प्रधानमन्त्री पनि बोल्न सक्दैन। नभएदेखि आज त्यत्रो चाहिँ मलाई के त भन्दा उनीहरूले ट्रिटी गरिसके आफ्नो ल्यान्डबाट चाहिँ मलाई के त भन्दाखेरि व्यापार गर्ने, त्यो कुरा यिनीहरूले चाहिँ देखादेखि यिनीहरू बोल्दैन मौन्छन्। अनि मालिक अब किन त्यसो गरेको भन्दै चाहिँ मलाई तपाईँको जानुको अर्थ के त भन्दा पुच्छर डोलाउनु मात्रै हो। त्यसैले गर्दा अहिलेको यो सत्ता खड्गप्रसाद ओलीबाट वर्तमान प्रधानमन्त्रीबाट यो सम्भव छैन र यो सम्भव नहुने कुरा यिनीहरूले हिजो राष्ट्रद्रोह गरिसकेको, देशलाई बेचेको अवस्था भएको हुँदाखेरि नैतिक हिसाब किताबमा त्यो कुर्सीमा बस्न सुहाउँदैन। प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई त्यो कुर्सीमा बस्न सुहाउँदैन।
नेपालको राष्ट्रिय राजनीतिमा अहिले जुन प्रकारको घटनाहरू देखिएका छन्, अहिलेको दलहरूप्रति नेताहरूप्रति जनताको विश्वास छैन। यिनीहरूले राष्ट्रको निकास गर्न सक्दैनन् र राष्ट्रको निकासको कुरा, विकासको कुरा त परै भयो, यिनीहरू केही समय रहे चाहिँ यो देशै रहन सक्ने अवस्था छैन भनेर जनताले त्यसो भनिरहेका छन्। तर अहिले राजनीतिमा जुन प्रकारको घटनाक्रम देखिएको छ, उपसभामुखलाई हटाउने काङ्ग्रेस र एमाले तयारी गरिरहेको छ, त्यो मत जुटाउने प्रयास गरिरहेको छ। त्यसैगरी रासोपाको आफ्नै प्रकारको तयारी देखिन्छ। नेपालको राजनीतिभित्र चाहिँ के भइराखेका छ, उनीहरू के गर्न खोजिराखेका छन्, लान कतातिर खोजिराखेका छन्, के भइराखेका छ यो?
होइन, यस्तो उपसभामुख इन्दिरा राणा मगर त मेरो चाहिँ एकदम छिमेकी बहिनी हुन्, झापामा छिमेकी, हामी सानैदेखि सँगै बसेका हुन्। यिनी चाहिँ सामाजिक पृष्ठभूमिकी मान्छे हुन्। यिनीले चाहिँ धेरै पुरस्कारहरू पश्चिमबाट पाएकी हुन्। यी राजनीतिमा आउने मान्छे होइनन्। तर के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उनीलाई चाहिँ समायो। समाएको हुँदा उनी चाहिँ मलाई के त भन्दा हिजोको जुन एउटा चाहिँ विदेशी लिगेसीबाट उनी आइन्। अब उनको दोष मैले हेर्दा उनी खास देख्दिनँ, तर उनीलाई चाहिँ किन हटाउन खोजिँदैछ भन्दा संसदीय तपाईँको संवैधानिक निकायमा नियुक्तिको लागि उपसभामुख पनि सदस्य भए हुने हुँदा र मेजोरिटी नपुग्ने हुँदा, काङ्ग्रेस एमाले माओवादीको मेजोरिटी नपुग्ने हुँदा उपसभामुख एकजनाले मेजोरिटी चाहिँ नपुग्ने परिस्थिति तयार भएको हुँदा यिनलाई लान्छना लगाएको अवस्था हो। र यिनीहरू मात्र यो देश लुट्नलाई आएका हुन् भन्ने कुरो उनीहरूको क्रियाकलापले अहिलेसम्मको वर्तमान अवस्थासम्मलाई हेर्दा हुँदी तपाईँको 46 सालदेखि अहिलेसम्म हेर्दा हुँदी त्यो देखिन्छ। किनभने उद्योग धन्दा बेच्नु, तिनीहरूको ल्यान्ड बेच्नु, उद्योग धन्दा बेचेपछि त्यहाँको ल्यान्ड बेच्नु, त्यस पछाडि चाहिँ मतलब के त भन्दाखेरि जग्गा खोला नाला बेच्नु, अनि त्यहाँबाट माफियाकरण, माफियालाई चाहिँ आफ्नो तपाईँको अर्थतन्त्र जिम्मा दिनु, कमिसन खानु, अनि त्यहाँबाट विदेशी ऋण लिनु र नेपाली जनतालाई 18 खरब ऋण बोकाउनु, नजन्मिया मान्छेलाई चाहिँ मलाई के त भने लाख रुपियाँ पेटेमा भएको बच्चालाई ऋण बोकाउनु, यी सब चाहिँ मलाई के त भन्दाखेरि ढाँटको पुलिन्दा तपाईँको के त भन्दा एयरपोर्ट विदेशबाट ऋण लिएर एयरपोर्ट बनाउँदा कमिसन खानुदेखि लिएर त मानव तस्करसम्म गएर यिनीहरूले गरे। यो यतिसम्म गरे कि अब त तपाईँको मान्छेको फोक्सो कलेजो निकालेर खाना नागरिकको मात्रै बाँकी यिनीहरूले राखेको अहिलेको परिस्थिति। खानालाई जता जे भेटे पनि खाने मात्रै यिनीहरूको जुन निर्लज्ज नाङ्गोपनले जसरी चाहिँ राज्य दोहन गरेका छन्, यसले के देखाउँछ भन्दा यिनीहरूलाई त त्यो सत्तामा राख्नु भनेको अभिशाप हो, त्यो बस्नु उनीहरूका लागि पनि बेइज्जती हो। र हामी चाहिँ मतलब शरण उनीहरू नेपाली जनता हो, हामीले बोलेको कुरा पुरा गर्न सकेनौँ। हामी चाहिँ मतलब के त भन्दा हामीलाई मुलुकभित्र बस्न चाहिँ दिनुहोस् भनेर यिनीहरूले चाहिँ मतलब जनतासँग माफी मागेर बस्नु विकल्प यिनीहरूको अर्को बाटो पनि छैन। तर चाहिँ यिनीहरू त्यो गर्ने अवस्था छैनन्। यदि उनीहरूको हातबाट सत्ता राजा समक्ष गयो भने राजाले हामीलाई पाता चुटेर चाहिँ मतलब के त आन्ध्रा दौछ र हामीले खाएको सबै लिल्ती निकाल्छ भनेर राजाको विरोध यिनीहरूले अहिलेसम्म गर्दै आएका हुन्। र जति तपाईँको के त भने भ्रष्टाचारको इस्युलाई लिएर चाहिँ मतलब तपाईँको उठेका जति पनि अभियानकर्ताहरू छन्, जस्तो दुर्गा प्रसाई, उनलाई चाहिँ अभियोग लगाएर थोन्नु, तपाईँको रासपाका चाहिँ मलाई के त भन्दाखेरि वास्तवमा तपाईँको सहकारी ठगीमा काङ्ग्रेस एमालेका नेताभन्दा बढी अरू कुनै पनि छैनन्। उनीहरू चाहिँ नेम लिस्ट हेर्दा त्यसरी देखिन्छ। अब रवि लामिछाने मात्रै दोषी छैनन् यसमा, उनीहरू बढी दोषी छन्। अब त्यो दोष चाहिँ रवि लामिछानेले अब हामीलाई चाहिँ भोलि भ्रष्टाचारमा हाल्छ हाम्रो मान्छेलाई भनेर रवि लामिछानेलाई घुमाउँदै घुमाउँदै हाल्ने अवस्था यिनीहरूले तयार गरेका छन्। त्यस्तै चाहिँ दुर्गा प्रसाईलाई त्यसरी नै गरेका छन्। अब हाम्रो यिनीहरू यसले चाहिँ भ्रष्टाचारको विरुद्धमा आन्दा दौछ भनेर तर के त भन्दाखेरि यी भ्रष्टाचारी हिजोदेखि नै यिनले गरेका क्रियाकलापले के देखायो भन्दा यी भ्रष्टाचारी हुन्, यी राष्ट्रद्रोही हुन्, यी राज्य विप्लव गर्नमा यिनीहरू तपाईँको के त भन्छ तगडा छन्। र यो कुरो देखिदेखि नेतृत्व भनेर हामीले स्वीकार्नु हामीलाई बाध्यता के त भन्दाखेरि झोलेहरू जसले मासु र भात पचाउने मतलब झोलेको राजनीति गरेका छन्, हो तिनीहरूका कारणले मान्छे अलि अप्ठ्यारा परेको अवस्था छ। तर झोलेलाई पनि परास्त गर्दै अब यो नेतृत्वबाट अब यो देश बाँच्दैन भन्ने हिसाब किताबमा नेपाली नागरिकहरूको दिमाग फराकिलो भएर गइसकेको हुँदा चाहिँ मलाई के त भन्दा अब यिनीहरूको निकास पनि अर्को केही नहुने हुँदा अब राष्ट्रलाई बचाउनको निमित्त यिनीहरूलाई जसरी हुन्छ पतन गराउनु अर्थात् यिनीहरूलाई के त भने कानुनी दायरामा ल्याउनु जरुरी छ। र यो कुरो चाहिँ मलाई राज्यको राष्ट्रको सर्वोच्च निकायहरूबाट यथाशीघ्र नगरे देश विप्लवमा जाने अवस्था सिर्जना भएको देखिन्छ। किन भन्दा आजको ग्लोबल परिस्थितिमा आरआइसीबाट यो विश्व अब हाँकिँदैछ। जो जसरी पश्चिमबाट हिजो हाँकिँदै थियो, अमेरिकादेखि धेरै मान्छेहरू चाहिँ पश्चिमदेखि धेरै घिनाए र नाटो शक्तिले पनि तपाईँको साथ नदिने हिसाब किताबमा पश्चिमी गयो। अब जुन हिसाब किताबमा अहिले देखिँदैछ खेल र जसरी हुन्छ यो मेसोमा यो चाहिँ मतलब समयमा जसरी हुन्छ भूमिलाई क्याप्चर गर्ने अर्थात् ल्यान्डलाई क्याप्चर गर्ने हिसाब किताबमा पश्चिमाहरू अहिलेको विश्व जनमत तयार भएको हुँदाखेरि अब इजरायलले हमासलाई चाहिँ मतलब के त भन्दाखेरि शान्तिवार्तै नगर्ने, जसरी उस पक्राउ गरेर चाहिँ मतलब उनीहरूले सुपुर्दगी गर्ने कुरा थियो, केही नागरिकहरू पक्राउ गरेका नागरिकलाई सुपुर्दगी गर्ने कुरा थियो, त्यो सबै नछोडेसम्म युद्ध विराम नगर्ने भनेर इजरायलले अहिले घोषणा गरेको अवस्था छ। त्यसैले ग्लोबल पोलिटिक्समा के देखियो भन्दाखेरि अब गएर जग्गा हत्याउने अथवा छिमेकीको जग्गा खाने अर्थात् तपाईँको के त भने त्यसमा सहमत जनाउने र अगाडि बढ्ने हिसाब किताब
भनेको बलियो शक्ति राष्ट्रहरू मिलेर साना कमजोर राष्ट्रहरूलाई चाहिँ उनीहरूको स्वार्थ मिलेमा खाइदिने।
खाइदिने हो हिसाब किताबको अहिलेको परिस्थिति तयार भयो। यो परिस्थितिमा के भयो त भन्दाखेरि हिजोदेखि पुच्छर डोलाएर बसेका भक्ति भाव मालिक भक्ति देखाउनेहरूबाट अब मुलुक बाँच्दैन र यिनीहरूलाई चाहिँ के त भने सजायको दायरामा ल्याएर यिनीहरूका चाहिँ आन्द्रा दोहेर मुलुक चलाउने हिसाब किताबको रणनीति अब संवैधानिक निकायका उच्च पदस्थ निकाय र तपाईँको के त संवैधानिक निकाय र नेपाली सेनाको तारतम्यबाट अब राष्ट्र बचाउनको निमित्त यी राज्य विप्लव गर्ने, राष्ट्र आतङ्क गर्ने, राष्ट्रद्रोह गर्ने शक्तिलाई परास्त गर्न, यसलाई जेलमा कोच्न नसके देश बाँच्दैन, त्यस्तो अवस्थामा पुगिसकेको स्थिति हो। विश्व राजनीतिले त्यो देखाउँछ। किन भन्दा उत्तरको संसारमा सबैभन्दा बढी जनसङ्ख्या भएको अब अहिले त इन्डिया भयो, हिजो चाहिँ चाइना थियो, अब अहिले इन्डिया भयो। अब इन्डियाको अहिले चाहिँ मतलब अग्नि क्षेप्यास्त्र, त्यहाँबाट चाहिँ मतलब के त भन्दा दुनियाँ उसले जुन परमाणु हतियार तयार गर्दैछ त्यो विश्वमा धेरै अगाडि बढिसकेको अवस्था छ र अमेरिकासँग ऊ च्यालेन्जमा गइसकेको छ। अब अहिले अमेरिकालाई केही सामानै पठाउन उसले बन्द गरिसक्यो। किन भन्दाखेरि टेरिफ जब भन्यो, टेरिफ भनेपछि उसले सामानै चाहिँ मलाई पठाउनु छोड्यो र ऊ रसियासँग टाई भयो। अब उसको चाहिँ मतलब गुटनिरपेक्ष भन्ने जुन उसको नीति थियो हिजोदेखि परराष्ट्र नीति, अब त्यो गुटनिरपेक्ष भएन, गुटपरस्त भयो।
यो नेपालमाथि
अनि अब गुटपरस्त भएको हुँदाखेरि के त भन्दा गुटपरस्त हिसाब किताबमा बस्ने हुँदाखेरि मलाई लाग्छ कतै दुईटा शक्तिले यो नेपाललाई अप्ठ्यारोमा पार्ने त भोलि स्थिति छैन।
नेपालको सन्दर्भमा इन्डियाले त नेपालको भूमि हजारौँ हेक्टर भूमि मिचेको छ र त्यो निरन्तर प्रयासमा पनि छ। सकेसम्म नेपाल नै खाने, यदि नेपाल खान नसके पनि मधेसका भूभागहरू, विशेष गरी प्रदेश नम्बर 2 मधेस प्रदेशको भूभागहरू चाहिँ इन्डियामा नै मिलाउने। इन्डियाको त त्यो खालको भित्री रणनीति षड्यन्त्र देखिन्छ। तर चीनको सन्दर्भमा चीन नेपालको असल मित्र नै हो। त्यो खालको नेपालको जमिन नै खाने, भूमि कब्जा गर्ने चीनले त नगर्ला भन्ने थियो। चीन अहिले यो गर्न, किनभने त्यसमा नेपाललाई पनि सोध्नुपर्छ। त्यो त्रिदेशीय बिन्दु भने त नेपाल, इन्डिया र चाइना तिनैवटा राष्ट्रले छुन्छ त्यहाँ। त्यो स्थानमा कुनै सन्धि सम्झौता केही कार्य गर्दाखेरि त नेपालको पनि सहमति लिनुपर्छ, नेपाललाई पनि राख्नुपर्छ। इन्डियाले त बाइपास गर्यो तर चीनले चाहिँ राख्नुपर्छ भनेर चीनले किन गरेन?
नेपालप्रति अहिलेको चीनको धारणा के पाउनुभयो त्यो सन्दर्भमा?
होइन, यस्तो छ के त भन्दाखेरि शक्ति राष्ट्रहरूले स्वार्थको निमित्त झिना मसिना कुराहरू हेर्दा रहेनछन्। किन यो देखियो चीन असल मित्र हो, असल मित्रले गर्ने कुरा तपाईँको काली नदीमा महाकाली जुन काली नदीमा चाहिँ जुन उनीहरूले इन्डिया र चाइनाले जुन वार्ता गरे नेपाललाई उभ्यौँ भन्ने हिसाबसम्म त्यतिसम्म तर्क जाने चीनले नराख्नुको अर्थ के त भन्दाखेरि शक्ति राष्ट्रहरूको स्वार्थमा सानातिना कुराहरू ओझेलमा पर्दा रहेछन् र सानातिना देशहरू पनि ओझेलमा पर्दा रहेछन्, यस्तो कुरा देखायो। यसले के त भन्दा असल छिमेकी हुनलाई आफू पनि केही छिमेकीको चाहिँ इज्जतका आधारमा उभिन सक्नुपर्ने अवस्था नेपालले अहिलेसम्म नदेखाएको, पुच्छर डोलाएर बसेको, नेपाल त मेरै अन्डरमा छ नि भनेर इन्डियाले भनेका भरमा चीनले ओके गरिदिएको परिस्थिति तयार भएको हुँदा म के देख्छु भन्नुहुन्छ भन्दाखेरि चीनले चाहिँ मतलब यसलाई घनीभूत रूपमा चाहिँ अगाडि बढाउन तर्क राखेर छलफल गराएर व्यापार सन्धि गर्नेमा ऊ गएन, ऊ शक्ति सञ्चयमा गयो।
कि अथवा चाहिँ नेपाललाई चीनले राम्रोसँग अध्ययन गर्यो, कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट धारका पार्टीहरूलाई एक बनाउने प्रयास पनि गर्यो। एउटा समयमा माओवादी र एमाले एक पनि भए, पार्टी एकता पनि भयो, तर यद्यपि बिचमा फुट्यो। ती सबै कुरालाई अध्ययन गरेर नेपालमा चाहिँ नेपाली पार्टी रहेन रहेछन्, सबै दलाल रहेछन्, यिनलाई सोध्नुको अर्थ छैन, यिनीहरू इन्डो र पश्चिमाकै दलालहरू हुन्, यिनीहरूलाई सोधिरहन आवश्यक छैन भन्ने ठाने हो चीनले।
होइन, त्यो यथार्थमा तपाईँले भनेको कुरा सही हो। किन भन्दा हिजो तपाईँको के त सी जिनपिङ इन्डियामा चाहिँ नि भ्रमणमा गएर फर्किन आउँदै जसरी यो बाटो भएर फर्किए, फर्किँदा आउँदै के त भन्दा उनले के भन्यो भन्दा नेपालमा कम्युनिस्टहरूलाई एक गराउने कुरामा सबैलाई मन्त्रणा गरेर गए, तर यिनीहरू के त भने स्वार्थमा रमाउने भएको हुँदा सिद्धान्तविहीन यी तपाईँको लोटा भएको हुँदा पिँध बेगरको लोटा सिद्धान्तविहीन स्वार्थमा रमाउने यी लुटेराहरूको झुन्ड भएको हुँदा नेपालमा कम्युनिस्ट छैन भनेर सी जिनपिङले पहिले नै डिक्लेयर गरेको कुरा हो। त्यो देखेर एकता गराउने प्रयास गर्दा एकता भएर पनि तपाईँको के त भने स्वार्थमा यिनीहरू विभाजन भएको हुँदा नेपालमा कम्युनिस्ट भन्ने छैनन्, सबै खाते छन् भनेर चाहिँ वक्तव्य नै दिएको अवस्था हो र त्यो स्टेटमेन्ट आएको पनि मैले मिडियामा देखाएको थिएँ। भनेपछि के त भन्दा सत्ता स्वार्थमा यिनीहरू जाने, यिनीहरू सैद्धान्तिक धारमा नबाँच्ने, नीतिगत भ्रष्टाचारमा अवधि अगाडि बढ्ने रुचाउने यस्ता व्यक्तिहरूबाट केही हुँदैन भनेर यी इन्डियाको र पश्चिमाको पुच्छर डोलाएर खाने यी लुटेराहरूको झुन्ड हो भनेर मिनिमाइज गरेको हुनसक्छ। किन भन्दा वास्तवमा यिनीहरूको हैसियत पनि त्यही छ, यिनीहरूले आफूले देखाएको हैसियत पनि त्यही छ। अब हेर्नुहोस् न, राष्ट्रपति भएकी दुई दुई पटक राष्ट्रपति भएकी विद्यादेवी भण्डारी एमालेको टिकट पाइन, एमालेको सदस्यता पाइन भनेर बरबराएर खप्नु छैन पार्टी नि। हिजो चाहिँ मलाई के त अर्को खोलेको मदन भण्डारी जहाँ बसेको छ त्यहीँबाट चाहिँ कार्यालय त्यहीँ स्थापना गरेको भन्ने मिडियामा कता कता देख्छु। कहाँ 3 करोडको चाहिँ अभिभावक भएर बसेको मान्छे कहाँ चाहिँ 50-60 लाखको चाहिँ गार्जियन भएर जाने उनले चाहिँ हैसियत राख्छन् भने हैसियत नाप्ने कुरा त यसरी नै हुन्छ। यिनीहरूको हैसियत यस्तो रहेछ भनेर विदेशीहरूले चाहिँ मतलब आकलन गर्ने त्यसरी नै आउँछ। जसरी प्रचण्डलाई चाहिँ मतलब तपाईँको हिजो हरियाणामा सारा खाना दिएर इत्यादि गरेर युद्ध गर्न लाएर नेपालमा चाहिँ जसरी पठाए, गिरिजाप्रसाद कोइरालालाई पुल्टामा हालेर पठाएर शान्तिको आतङ्ककारी भनिएको तह तब्कालाई शान्ति राजनीतिक भनेर शान्तिमा पदार्पण गराएर जसरी पठाए, त्यस्तै पछि प्रचण्डलाई इन्डिया जाँदा आउँदै भैँसी मुर्रा भैँसी दिएर जाने हाँसोको एउटा चाहिँ जोकरको रूपमा चाहिँ जसरी इन्डियाले प्रस्तुति गरायो, त्यस्तै अहिले चाहिँ मोदीले चाहिँ खड्गप्रसाद ओलीलाई अब निम्ता दिएर कुकुरको चाहिँ मलाई उपहार दिने हिसाब किताबको अहिले तयारी गरेको कथा आउँछ। भनेपछि के भने यी यस्ता मुर्रा भैँसी कुकुर बिरालो यस्तै चाहिँ मलाई के त भन्दा हैसियत यति भएका हुन् यस्ता हुन् भनेर हैसियत नापेको हुनसक्छ। अब यो कुरालाई चाहिँ यिनीहरूले तपाईँको मध्यनजर नगरी नेपाली जनताको जुन साख छ त्यो साखलाई गिराएर साँच्चै भन्नुपर्दा कृष्णप्रसाद भट्टराई जाँदा हेलिकप्टर दिएको थियो उपहार, गाडी दिएका थिए कस्ता कस्ता। अब कृष्णप्रसाद भट्टराईले गाडी लिएनन् र आफ्नो मेरा साथी हो नि सिके प्रसाद, उसका खुट्टा छैन भनेर सिके प्रसादलाई चाहिँ मतलब त्यतै हस्तान्तरण गरेर उनले ल्याएनन्, हेलिकप्टर दिएको थियो। माने अब जङ्गबहादुरलाई तपाईँको चारवटा चाहिँ नयाँ नेपाल भनेर भनिन्छ, कैलाली कञ्चनपुर बाँके बर्दिया, यिनीहरूलाई चाहिँ मलाई के त उपहारको रूपमा तपाईँको के त लखनऊको युद्धमा चाहिँ तपाईँको सेना सैनिक विद्रोहमा चाहिँ उनलाई उपहार दिएर पठाएका थिए।
बाँके गर्ने।
भनेपछि अब हैसियत हेर्नुहोस् त, गिर्दै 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 गएर नेपालीको हैसियत कहाँ पुग्यो भन्दा अब कुकुर उपहार लिनेमा पुग्यो। भनेपछि अब तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा अब यो पुच्छर डोलाउनेबाट केही आशा नगरौँ, मुलुक सङ्कटमा पर्यो, यिनीहरूलाई चाहिँ अपदस्थ गरेर यो मुलुकलाई चाहिँ सिङ्गो मुलुकलाई बचाउनलाई नेपाली सेना अगाडि बढ्नु पर्यो र नेपालको न्याय प्रणाली पनि चुस्त भएर जानु पर्यो, नत्र भन्दा नेपाल त यिनीहरूले त सिध्याउने हिसाब किताब भयो। किन उद्योग धन्दा पनि यिनीहरूले बेचेर खाए। अब उद्योग धन्दा त बेचे बेचे, उद्योग धन्दा जहाँ स्थापना भएको छ त्यो ल्यान्ड पनि चाहिँ निजीकरण गरेर बेचे। अब भएन चाहिँ मलाई के त भन्दाखेरि गुठीका जग्गा, पशुपतिका जग्गा, तपाईँको सरकारी जग्गा सबै यिनीहरूले चाहिँ लिजमा दिए। अब भएन जल जङ्गल सबै चाहिँ यिनीहरूले बेचेर खाए। अब गर्दा गर्दै तपाईँको युरेनियम धरी बेच्न थाले, हुँदा हुँदै तपाईँको के त भन्दाखेरि अब मानव तस्कर गर्न थाल्यो भने चाहिँ यस्ताले राजनीति गर्छु भनेर दुनियाँको अगाडि हिँड्नु, यस्तालाई चाहिँ नेता भनेर चाहिँ तपाईँको सलो ठान्नु नेपाली सेनाको कर्तव्य पनि होइन र न्याय प्रशासनले पनि तपाईँको सर्वोच्च न्यायालयले पनि यस्ता कुराहरूलाई गम्भीरतापूर्वक हेरेर सिङ्गो राष्ट्रलाई चाहिँ मलाई के त भन्दाखेरि बचाउनुको निम्ति आफूले केही कदम चाल्नुपर्ने अहिले परिस्थिति छ। किन भन्दा प्रजातन्त्रमा तिनवटा निकाय सबभन्दा महत्त्वपूर्ण हो। न्यायपालिका एउटा निकाय हो, कार्यपालिका व्यवस्थापिका बिग्रियो भने न्यायपालिका सक्षम हुनुपर्छ। अब यता नेपाली सेना पनि सक्षम भएको खण्डमा के हुन्छ भन्दाखेरि उनीहरूले मनोमली पाली गर्न सक्दैन। नेपाली जनता त अहिले यिनीहरूको चुटाइबाट हैरान खाएका छन्। छोराछोरी सबै शिक्षा नीति, पश्चिमी शिक्षा नीतिबाट छोराछोरी सबै विदेश छन्। अब चाहिँ बुढाबुढी घरमा छन्, त्यो पनि चाहिँ मतलब पाखा नाङ्गा नाङ्गै छन्, सहरमा आएर यसो एउटा कोठामा बसेको अवस्था छ। नेपाल अहिले चाहिँ भग्नावशेष भएको अहिलेको स्थितिमा यस्तो स्थिति बनाए कि लुटेराहरूको साम्राज्य मुलुकमा फैलिएको अहिलेको परिस्थिति हो। यो परिस्थितिमा चाहिँ मतलब निकाय, संवैधानिक निकायहरू चाहिँ सक्रिय भएनन् भने नेपाल विप्लव हुने अवस्थामा गयो। किन भन्दाखेरि दुईटा छिमेकी राष्ट्र मिलेर चाहिँ मतलब काली नदी जसरी खाए, पश्चिमको खाए भनौँ न, अब उनीहरूले सन्धि सम्झौता गरे, गर्नुको अर्थ भनेको खानु हो। अब त्यो खानु भनेको के त भन्दा यिनीहरूले दिएर खाएको हो। हिजो महाकाली सन्धि गरेर झन्डा नगाडिदिएको थियो भने उनीहरूले चाहिँ मलाई कर पाउने थिएन। त्यो वातावरण तयार गर्ने त यिनीहरू नै हुन्। र यसरी राष्ट्रघात गर्ने शक्तिलाई परास्त गर्न चाहिँ मलाई नेपालको संवैधानिक निकाय किन चाहिँ मलाई पछि परिरहेको छ? नेपाली जनताको त यिनीहरूले हरिबिजोगै खेलाए, नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ दास बनाए, नागरिक होइन मात्र मुटु कलेजो झिकेर खान बाँकी छ, छोराछोरी विदेश पलायन गरेको छ, तपाईँको अर्थनीति चौपट छ, विकासका नाममा झारा टार्ने मात्रै काम भएको छ, केही विकास भएको छैन। अहिलेसम्म जति पनि के त भन्दाखेरि उद्योग धन्दा कल कारखाना एउटै छैनन् काहीँ। अब तपाईँको 28 खरब चाहिँ मलाई ऋण लाग्यो भन्छ, 28 खरब ऋण केमा लगायो, लिएर चाहिँ मलाई लगायो त? के शिक्षामा लगानी भएको छ त्यो ऋण, स्वास्थ्यमा लगानी भएको छ त, के युवा शक्तिमा चाहिँ लगानी भएको छ त भन्दा सबै लुटी खानेमा छ। यिनीहरूले के त भन्दा यी भन्छन् सदनमा कुरा आउँदा तैँले यति पैसा लगिस् र फलानाले यति, कम्बोडियामा यति, उसमा यति, अमेरिकामा यति, यसरी पैसा पठाएको कुरामा दुबईमा यति भन्ने कुरा मात्रै आउँछ। भनेपछि के त भन्दाखेरि प्रष्ट रूपमा भन्नुपर्दा अब यो मुलुक लुटिएको अवस्था हो, मुलुक तहसनहस भएको अवस्था हो र अब विप्लव हुने ठिक्क मुखमा पुगेको अहिलेको अवस्था हो। र राष्ट्रद्रोह गरेर चाहिँ सत्तामा बस्न सत्तासीनहरूलाई सुहाउँदैन। यो कुरालाई मध्यनजर गरेर राष्ट्रभित्रैबाट नेपाली जनताले त साथ दिइहाल्छन् नै, राष्ट्रद्रोह भएको कुरामा अब त दुई मतै छैन। र संवैधानिक निकायले अग्रसरता नदेखाए नेपाल त विप्लवमा पर्ला जस्तो छ। किन भन्दा संसारको ट्रेन्ड हेर्दाखेरि साना साना राज्यहरू त्यसै विलय भएका अवस्था देखिन्छन् र शक्ति राष्ट्रहरूले के त भन्दा यतिखेरै आफ्नो राष्ट्रलाई चाहिँ तन्काउने हिसाब किताबमा गएको परिस्थिति संसारको इतिहासले यसरी देखाइरहेको अहिलेको अवस्था भएको हुँदा अब यो सत्तालाई चेन्ज गरेर अर्कालाई दिने बित्तिकै आफू कारबाहीमा परिन्छ भने यिनीहरूले दिन नसक्ने, नचाहेको र संवैधानिक निकाय चाहिँ मौन दर्शक हुनु हो भने त नेपाल त विप्लव हुने अवस्थामा पुगेको अहिलेको स्थिति छ। र म त के भन्छु भन्दाखेरि नेपालका संवैधानिक अङ्गहरूले गहिरो गरी हेर्ने, विशेष गरेर स्वतन्त्र न्यायालयले गहिरो गरी यसलाई तपाईँको अनुसन्धान गर्नुपर्ने अवस्था सिर्जना भएको र नेपाली सेना अब यस्ता शासकहरूको चाहिँ निर्देशनमा होइन, राज्यको चाहिँ मतलब के त रखवाराको हिसाब किताबमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा लाग्नुपर्छ भन्ने चाहिँ म चाहिँ मेरो चाहिँ आफ्नो आकलन हो। मेरो आकलन चाहिँ यही भएको हुँदा म यही सन्देश उहाँलाई दिन चाहन्छु तपाईँहरूको मिडिया मार्फत।
विश्व आज जुन सङ्कट परिस्थितिबाट गुज्रिरहेको छ र यो विश्वमा देखिएको अहिलेको सङ्कटको समाधान कसरी हुन्छ, यो पनि एउटा अन्यलताको विषय छ। त्यसकै असर चाहिँ नेपाल लगायत दक्षिण एसियामा पर्ने देखिन्छ। अब यो युक्रेन युद्धको सन्दर्भमा यो कसरी टुङ्गेला भन्ने विषय चाहिँ रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच, जो अमेरिकाको अलास्कामा झन्डै 3 घन्टा वार्ता भयो। अब त्यो 3 घन्टाको वार्तामा के के कुरा भयो बाहिर आएको छैन, उनीहरू बीचको गोप्य के के वार्ता भयो र के के चाहिँ सहमति भयो त्यो कुरा बाहिर आएको छैन। र त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, युरोपका प्रतिनिधि र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच पनि कुराकानी भयो। अब युक्रेन युद्ध रोक्न अमेरिका तयार, युरोप तयार भएको देखिएन, युक्रेन पनि त्यसमा तयार भएको देखिँदैन। यो कसरी टुङ्गेला नटुङ्गेला त्यसको नेपालमा कस्तो असर पर्ला?
अनि यस्तो छ सिधा कुरा, अब यो त प्रष्ट कुरा के भने व्हाइट हाउसमा जसरी ट्रम्पले बोलाएर पुटिन र चाहिँ मलाई के त भन्दा ट्रम्प बिचको वार्ता अलास्कामा जुन भयो त्यो वार्तालाई तिरस्कार गर्यो युरोपियन युनियनले। किन भन्दाखेरि जेलेन्स्की नराखी गरेको वार्ता असफल हुनुपर्छ भनेर चाहिँ विरोध गरियो। त्यो विरोधको नातालाई मध्यनजर गरेर त्यहाँबाट ट्रम्प फलानेर अमेरिका गएर वासिङटन डिसीमा गएर उनले चाहिँ के त भने नेटो राष्ट्रका प्रमुखहरू, युरोपियन राष्ट्रहरूका प्रमुखहरू र जेलेन्स्कीलाई बोलाएर व्हाइट हाउसमा वार्ता भयो। वार्ता हुँदा जेलेन्स्की आफ्नो सैनिक पोसाकमा गएको भनेर त्यहाँ अरूले खिज्याए। किन भन्दा एउटा डेमोक्रेटिक मुलुकमा सैनिक चाहिँ मलाई ड्रेसमा व्हाइट हाउसमा जानु वार्तामा भनेको एउटा चाहिँ मलाई के त भन्दा डेमोक्रेसीको उपहास हो अथवा डेमोक्रेसीमाथिको प्रश्न खडा हो भन्ने हिसाब किताबको आकलन पनि त्यहाँ भएको अनुभूति हुन्छ। र त्यस पछाडि भएको वार्ताले के देखायो भन्दा युरोपियन युनियनले 25 करोड डलर तपाईँको के त भने 25 मिलियन डलर चाहिँ मलाई के त भने युक्रेनलाई दिने र हतियार चाहिँ अमेरिकाले बेच्ने, यो हिसाब किताबको यिनीहरूले कुराकानी त्यहाँ गरे। तर त्यसले के देखायो भन्दा जब त्यो वार्ता भयो रसियाले चाहिँ मलाई के त भने युक्रेनमा त्यो अरू धावा बोलेको अवस्था छ। र अब यो शान्ति वार्ताको नोबेल पुरस्कार, शान्तिको नोबेल पुरस्कार लिने तहमा पुगेका राष्ट्रपति ट्रम्पले अब शान्तिको नोबेल पुरस्कार नपाउने अवस्थामा पुगेको स्थिति छ। किन भन्दाखेरि अब अमेरिका एक्लिँदै एक्लिँदै गएको, युरोपियन युनियन पनि चोइटिएर चाहिँ मलाई फाटेर गएको र अमेरिका चाहिँ मलाई यताबाट हात झिकेर खुट्टो झिकेर तपाईँको के त भन्दा पश्चिमतिरै लागेको स्थिति छ र होन्डुरसमा चाहिँ मलाई उसले आफ्नो सेना पठाएको अवस्था छ। र आज चाहिँ मलाई के त भने विश्वमा देखिएको जसरी रसियाको आफ्नो ब्रोड चाहिँ मलाई हिजोको रसिया थियो र सोभियत सङ्घ थियो, त्यो परिकल्पना चाहिँ राष्ट्रपति पुटिनले गरेको अनुभूति भइसकेपछि अब होन्डुरसतिर चाहिँ मलाई ट्रम्पले आफ्ना सेना पठाएको स्थिति छ। र अब यो वार्ता तपाईँको वार्ताद्वारा यो समाधान हुने लक्षण देखिँदैन। किन भन्दा युरोपियन युनियनको लगानी 25 ट्रिलियन डलर चाहिँ मतलब तपाईँको 25 बिलियन डलर चाहिँ तपाईँको उसमा लागेको अवस्था छ रसिया के अरे युक्रेनमा। त्यसको रिटर्न युरोपियन युनियन माग्नेवाला छ। रिटर्न के गरेर दिने भन्दा त्यहाँको खनिज पदार्थ जति छ चाहिँ युक्रेनमा सबभन्दा तपाईँको इलिमेन्ट्सहरू छन् त्यसलाई चाहिँ लिने कुरा हो। जसरी त्यो लिनेमा चाहिँ टिटी गोप्य रूपमा चाहिँ उनले गरिसकेको अवस्था छ जेलेन्स्कीले। यता चाहिँ मलाई तपाईँको के त भने रसाले जितेको ल्यान्डमा आए, रसाले जितेको ल्यान्ड आफूले नै चाहिँ क्याप्चर गर्नेमा चाहिँ रसा गएको अहिलेको अवस्था छ र त्यसमा सहमति चाहिँ पश्चिमी राष्ट्र अथवा अमेरिकाले गरिसकेको अवस्था भएको हुँदा के त भन्दा युक्रेन त समाप्तिमा गयो गयो। अब त्यसको चाहिँ मतलब छिटा अन्य राष्ट्रहरूमा पनि परेको अनुभूति हुन्छ, जस्तो होन्डुरसमा, जस्तो ताइवानमा, जस्तो नेपालकै काली नदीमा अब यसरी चाहिँ परेको अनुभूति हुन्छ। र यो कुरालाई मध्यनजर गरेर अब हामी के त भन्दाखेरि नेपालको साख जोगाउनुको निमित्त, नेपालको अस्तित्व जोगाउनुको निमित्त यो सत्ताधारीहरू चाहिँ नैतिक अथवा जिम्मेवारविहीन र नैतिक हराम भएको देखिएको हुँदा यिनीहरूलाई अपदस्थ गरेर यो मुलुकलाई चाहिँ मलाई के त भन्दा राज्य विप्लव हुने अवस्था भएको हुँदा यिनीहरूलाई अपदस्थ गरेर मुलुकलाई चाहिँ मलाई बचाउनु विकल्प अरू केही निकास छैन यो मुलुकमा, नत्र भने त यो मुलुकको त तपाईँको भविष्य अन्धकारबाट गएको छ। किन अब यो चाहिँ पुच्छर डोलाउनेबाट चाहिँ मुलुक चल्दैन। मुलुक यस्तो अप्ठ्यारोमा पुग्यो विश्व राजनीतिक गतिविधिले हेर्दा हुँदै अब तपाईँको कुनै दुईटा शक्तिले चेपिसकेको। आज विश्वको सबैभन्दा ठुलो बजार भनेको इन्डिया, ठुलो बजार भनेको चाइना, किनभने मान्छे यहीँ छन् संसारको। अब यो चाहिँ मतलब चाइना र इन्डिया एक भइसकेपछि अब पश्चिमीले नआँट्दा पनि हुन्छ, त्यसमा रसा टाई भएको अवस्था छ, आरआइसी भइसकेको अवस्था छ र यिनीहरूले मुद्राबाट आफ्नै मुद्राबाट जाने अथवा ब्याङ्कमा खाता खोल्ने, रसाको ब्याङ्कमा इन्डियाले खाता खोल्ने, इन्डियाको ब्याङ्कमा रसाले खाता खोल्ने, चाइनाको ब्याङ्कमा इन्डियाले खाता खोल्ने, इन्डियाको ब्याङ्कमा चाइनाले खाता खोल्ने र अनि त्यही खातामा पैसा हालिदिने, डिजिटलाइज गर्ने भन्ने हिसाब किताब यिनीहरूले सन्धि गरिसकेका छन्। यही सन्धिका आधारमा यिनीहरूले व्यापार नीति अहिले तय गरेका हुन्। यसमा चाहिँ के त भन्दा नेपालले हिजो लिएको नीति के त भन्दा युक्रेनलाई बचाऊ भन्ने नीति थियो। अब नीति चाहिँ मतलब के त भने यिनीहरूको के भइदियो भन्दा युक्रेन बचाऊ भन्ने नीतिमा रहेका यिनीहरू यो शक्तिलाई परास्त गर्न अब आरआइसी लाग्छ। यही मेसोमा तपाईँको के त भन्दा आरआइसीसँग चाहिँ एफिलिएट हुनको निमित्त यिनीहरूलाई अपदस्थ गर्न जरुरी छ। यो जरुरी चाहिँ मतलब अरूबाट हुँदैन, तपाईँको संवैधानिक निकायबाट अपदस्थ गराएर यो मुलुकलाई जस्तो चाहिँ मलाई के त भने मुलुकको सार्वभौमसत्तालाई बचाएर राख्नको निमित्त सक्षम हुनुपर्छ भन्ने हाम्रो हेराइ हो र वास्तवमा अहिले देखिएको स्थिति पनि त्यही हो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद प्रदीपजी, मेरा विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई धन्यवाद। मेरा विचारहरू सुन्ने श्रोतागणहरूलाई एनालाइसिस गरिदिने र आफ्ना विचारहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा लिन्छु। नमस्ते।